साथीहरू नमस्कार। शाखा अधिकृतको तेस्रो पत्र अन्तर्गत पहिलो खण्डको 1.3 मा रहेको सामाजिक एवं सांस्कृतिक रूपान्तरण भन्ने शीर्षकको दोस्रो भाग लिएर तपाईहरू समक्ष प्रस्तुत भएको छु। पहिलो भागमा हामीले सामाजिक रूपान्तरणको बारेमा छलफल गर्यौं। सामाजिक रूपान्तरण भनेको के हो, सामाजिक रूपान्तरणका क्षेत्रहरू के के हुन्, सामाजिक रूपान्तरणका सिद्धान्तहरू के के हुन्, सामाजिक रूपान्तरणका चरणहरू के के हुन् भन्ने विषयमा हामीले छलफल गर्यौं। अब दोस्रो खण्डमा हामीले सांस्कृतिक रूपान्तरणका विषयमा छलफल गर्नेछौँ। सांस्कृतिक रूपान्तरणका विषयमा छलफल गर्नुभन्दा अगाडि संस्कृति भनेको के हो त भन्ने बारेमा हामीले जान्नुपर्ने हुन्छ। वास्तवमा संस्कृति भनेको एक सामाजिक व्यवहार र मानव अस्तित्व रक्षाको आयाम अर्थात् कला हो भनेर भन्ने गरिन्छ। र सांस्कृतिक रूपान्तरण भनेको के हो त भन्ने बारेमा हामीले जान्नुपर्ने हुन्छ। वास्तवमा नवीन तथा सकारात्मक संस्कृतिको विकास हुने प्रक्रिया नै सांस्कृतिक रूपान्तरण हो भनेर भन्न सकिन्छ। सांस्कृतिक रूपान्तरण वास्तवमा सामाजिक रूपान्तरणको एउटा अङ्ग हो। सांस्कृतिक आधुनिकीकरणको अभियानका रूपमा पनि सांस्कृतिक रूपान्तरणलाई लिन सकिन्छ। सांस्कृतिक पक्षमा सकारात्मक परिवर्तन हुने, सुधार हुने, उपलब्धिहरू प्राप्त हुने तथा समृद्धि प्राप्त हुने प्रक्रिया नै सांस्कृतिक रूपान्तरण हो। सांस्कृतिक मूल्य मान्यता, परम्परा, रहनसहन, वेशभूषा, रीतिरिवाज, शैली, व्यवहार जस्ता कुराहरू एउटा ढाँचा वा पद्धतिबाट अर्को ढाँचा वा पद्धतिमा रूपान्तरण हुने प्रक्रियालाई नै सांस्कृतिक रूपान्तरण भनिन्छ। यसलाई फेरि भन्नुपर्दा सांस्कृतिक मूल्य, मान्यता, परम्परा, रहनसहन, वेशभूषा, रीतिरिवाज, शैली, व्यवहार जस्ता कुराहरू एक ढाँचा वा पद्धतिबाट अर्को ढाँचा वा पद्धतिमा रूपान्तरण हुने प्रक्रिया नै सांस्कृतिक रूपान्तरण हो भनेर पनि बुझ्न सकिन्छ। जुन रूढिग्रस्त समाजमा रहेका पुरातन संस्कृतिहरूलाई त्याग्दै मानवीय संस्कृतिको अवलम्बन गर्नु, विकृतिहरूको अन्त्य, मूल्य र अस्तित्वको रक्षा, नयाँ सांस्कृतिक मूल्यको अवलम्बन, संस्कृतिलाई आधुनिकीकरण गर्नु, मौलिकपनालाई रक्षा गर्नु नै सांस्कृतिक रूपान्तरण हो भनिन्छ। सांस्कृतिक रूपान्तरणलाई संस्कृति सुधारको राष्ट्रिय अभियानको रूपमा पनि कतिपयले व्याख्या गर्ने गरेका छन्। यो चाहिँ सांस्कृतिक रूपान्तरणको परिभाषा भयो। अब हामी सांस्कृतिक रूपान्तरणका विषयहरू के के हुन्, कुन कुन विषयमा रूपान्तरण भएसँगै सांस्कृतिक रूपान्तरण हुन्छ, अर्थात् सांस्कृतिक रूपान्तरणको क्रममा कुन कुन विषयहरूमा रूपान्तरण हुन्छ भन्ने बारेमा छलफल गर्छौँ। सांस्कृतिक रूपान्तरणका विषयहरूमा संस्कृतिको संरक्षण तथा प्रवर्धन, सांस्कृतिक विकृतिको अन्त्य, सांस्कृतिक बहुलवाद, धार्मिक सांस्कृतिक सहिष्णुता, सांस्कृतिक अन्तर्घुलन, क्रस कल्चरालिजम आदि पर्दछन्। सांस्कृतिक रूपान्तरण अन्तर्गत जुन विद्यमान संस्कृतिहरू, धर्म, संस्कृति, कलाहरूको संरक्षण र प्रवर्धन हुने गर्छ। कुनै पनि समाज सभ्य र सुसंस्कृत बन्नको निम्ति अथवा सांस्कृतिक रूपमा उन्नत हुनको निम्ति आफ्नो मौलिकता, कला, संस्कृतिको सम्मान र संरक्षण तथा प्रवर्धन हुनैपर्छ। आफ्ना सांस्कृतिक मौलिकताहरूलाई खारेज गरेर अथवा निमिट्यान्न पारेर कुनै पनि समाज समृद्ध बन्न सक्दैन। तर आफ्नो मौलिक संस्कृतिको संरक्षण गर्ने नाममा संस्कृतिभित्र रहेका विकृतिहरूलाई जस्ताको तस्तै पाल्नु पनि हुँदैन। त्यसमा सांस्कृतिक विकृतिको अन्त्य हुनुपर्छ। र सांस्कृतिक बहुलवाद भनेको बहुसंस्कृति मान्ने मानिसहरूको बीचमा सहिष्णुता, समन्वय हुनुपर्छ। राज्यले सबै खालका संस्कृतिहरूलाई सम्मान गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र विविध धर्म संस्कृतिका मानव समुदायहरू बीच आपसी सहिष्णुता, मेलमिलाप हुनुपर्छ। समुदायका मानिसहरू बीच खण्डीकरण हुनु हुँदैन, आपसी अन्तर्घुलन हुनुपर्छ, मेलमिलाप हुनुपर्छ। एकले अर्को धर्म संस्कृतिलाई सम्मान गर्ने र अवरोध नगर्ने अथवा राम्रा कुराहरू छन् संस्कृतिमा भने त्यसलाई अवलम्बन पनि गर्ने खालको एउटा उन्नत संस्कृतिको विकास हुनुपर्दछ। यी कुराहरू चाहिँ सांस्कृतिक रूपान्तरणका विषयहरू हुन्। सांस्कृतिक रूपान्तरणका विषयहरूपछि अब सांस्कृतिक रूपान्तरणका सिद्धान्तहरूको बारेमा हामीले छलफल गर्छौँ। सांस्कृतिक रूपान्तरणका मुख्यतया चारवटा सिद्धान्त रहेका छन्। एउटा भ्यालु कन्भर्सन अर्थात् मूल्य मान्यता परिवर्तन, अर्को भ्यालु क्रिएसन मूल्य मान्यता सिर्जना, अर्को भ्यालु कनेक्सन मूल्य मान्यता एकीकरण र अर्को इभोल्युसनरी थ्योरी अर्थात् क्रम विकासको सिद्धान्त। भ्यालु कन्भर्सन अर्थात् मूल्य मान्यता परिवर्तन भन्नाले कुनै पनि एक मूल्य मान्यता अर्थात् संस्कृतिका मानिसहरू अर्को मूल्य मान्यता अर्थात् संस्कृतितर्फ परिवर्तन हुनु। जब कुनै एक मूल्य मान्यता, संस्कृति र परम्परामा आबद्ध मानिसहरू अर्को मूल्य मान्यता, संस्कृति र परम्परामा रूपान्तरण हुन्छन्, त्यसपछि सांस्कृतिक रूपान्तरण हुन्छ भन्ने भ्यालु कन्भर्सन सिद्धान्तले भन्दछ। भ्यालु क्रिएसन भन्ने सिद्धान्तले चाहिँ जुन मूल्य मान्यताको सिर्जना, जब कुनै पनि समाजमा नवीन मूल्य मान्यताको सिर्जना हुन्छ तब त्यसले सांस्कृतिक रूपान्तरण पैदा गर्दछ भन्ने यसको मत रहेको छ। भ्यालु कनेक्सनले चाहिँ विविध मूल्य मान्यता, संस्कृति, परम्परा, आस्थाका मानिसहरू एक आपसमा जोडिँदा नयाँ मूल्य मान्यताको सिर्जना हुन्छ, मूल्य मान्यताको एकीकरण मार्फत भन्ने यो भ्यालु कनेक्सन सिद्धान्तको मत रहेको छ। क्रम विकासको सिद्धान्त अर्थात् इभोल्युसनरी थ्योरीले चाहिँ समयक्रमसँगै कुनै पनि मूल्य मान्यता, संस्कृति, परम्पराहरू समृद्ध बन्दै जान्छन्, तिनीहरूमा परिष्कार आउँदै जान्छ र यस क्रममा चाहिँ सांस्कृतिक रूपान्तरण हुन्छ भन्ने यो सिद्धान्तको चाहिँ मत रहेको छ। सांस्कृतिक रूपान्तरणलाई प्रभाव पार्ने तत्त्वहरू, सांस्कृतिक रूपान्तरणलाई कुन कुन पक्षहरूले प्रभाव पार्छन् त भन्ने बारेमा हामीले छलफल गर्न गइरहेका छौँ। सांस्कृतिक रूपान्तरणमा प्रभाव पार्ने तत्त्वहरूमा एउटा शिक्षा र चेतना। जब शिक्षा र चेतनामा वृद्धि हुन्छ तब संस्कृतिभित्र रहेका विकृति विसङ्गतिहरूको अन्त्य हुन्छ र सांस्कृतिक रूपान्तरण हुन्छ। अर्को लोकतान्त्रिकरण, लोकतान्त्रिक समाजमा अवश्य पनि सांस्कृतिक रूपान्तरण निकै तीव्र गतिमा हुन्छ। मानिसहरू बीच विश्वव्यापीकरणको प्रभाव पर्छ, बहुसंस्कृति बहुलवादको सम्मान हुन्छ, त्यसले सांस्कृतिक रूपान्तरणलाई सहयोग पुर्याउँछ। बसाइँ सराई र जनसाङ्ख्यिक कारणहरूले पनि सांस्कृतिक रूपान्तरणलाई सम्भव तुल्याएको हुन्छ। त्यस्तै आधुनिकीकरण, वास्तवमा आधुनिकीकरणले मौलिक तथा परम्परागत संस्कृतिहरूलाई आधुनिकतातर्फ डोराइरहेको हुन्छ। योजनाबद्ध विकासले पनि संस्कृतिलाई परिष्कृत गर्नको निम्ति, संस्कृतिलाई समृद्ध बनाउनको निम्ति, सांस्कृतिक विकासको निम्ति योगदान पुर्याइरहेको हुन्छ। औद्योगिकरण र विश्वव्यापीकरण, सामाजिक प्रक्रियाहरू, सूचना प्रविधिको विकास, जनक्रान्ति र सङ्घर्ष जस्ता कुराहरूले पनि सांस्कृतिक रूपान्तरणमा प्रभाव पारिरहेका हुन्छन्। सामाजिक तथा सांस्कृतिक रूपान्तरणका वाहकहरू अर्थात् कर्ताहरू कुन कुन हुन् त? एउटा राज्य तथा सरकार भइहाल्यो, राज्यको कानुनी आधार तथा प्रतिबद्धताहरू, राजनीतिक नेतृत्वहरू, समाजशास्त्री तथा समाज विज्ञानवेत्ताहरू, सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाज लगायतका पक्षहरू चाहिँ सामाजिक तथा सांस्कृतिक रूपान्तरणका वाहकहरू हुन् भनेर भन्न सकिन्छ। यसलाई पनि प्रभाव पार्ने तत्त्वहरूलाई नै भन्दा हुन्छ। सामाजिक सांस्कृतिक रूपान्तरणको ढाँचा कस्तो हुन्छ त? वास्तवमा सामाजिक सांस्कृतिक परिवर्तनको ढाँचाहरू मुख्यतया तीन प्रकारका हुन्छन्। एउटा लिनियर चेन्ज अर्थात् पोजिटिभ प्याटर्न, अर्को प्याटर्न अफ फ्लक्चुएसन अर्थात् नेगेटिभ पोजिटिभ चेन्ज, अर्को साइक्लिकल चेन्ज अर्थात् चक्रीय परिवर्तन। लिनियर चेन्ज अर्थात् पोजिटिभ प्याटर्न अन्तर्गत रूपान्तरणको दिशा सकारात्मक हुन्छ र यो सधैँ सरल रेखामा हुन्छ भन्ने यो ढाँचाको मान्यता रहेको छ। संस्कृति तथा समाज कमजोर अवस्थाबाट समृद्ध अवस्थातर्फ जान्छ भन्ने यसको मान्यता छ। अर्को प्याटर्न अफ फ्लक्चुएसन अर्थात् नेगेटिभ पोजिटिभ चेन्ज भन्ने यो ढाँचा अन्तर्गत सांस्कृतिक तथा सामाजिक रूपान्तरण भन्ने यस्तो प्रक्रिया हो जसमा उतार चढाव आउँछ। कहिले त्यसमा सकारात्मक परिवर्तनहरू देखा पर्छन्, कहिले त्यसमा नकारात्मक परिवर्तनहरू देखा पर्छन्। समयक्रमसँगै सामाजिक तथा सांस्कृतिक मूल्य मान्यता परम्पराहरू, रीतिथितिहरू अर्थात् समाज विकास तथा संस्कृति विकासको प्रक्रियामा कहिले नकारात्मक चलनहरू पनि आउन सक्छन् भन्ने यसको मान्यता रहेको छ। अर्को साइक्लिकल चेन्ज भनेको यो चक्रीय प्रक्रिया हो। सामाजिक तथा सांस्कृतिक परिवर्तन भनेको एउटा चक्रीय प्रक्रिया हो र समाज तथा संस्कृतिले परिवर्तन हुनुको निम्ति अर्थात् रूपान्तरण हुनुको निम्ति एउटा निश्चित चक्र पुरा गर्नुपर्छ, तब मात्र समाज रूपान्तरण हुन्छ भनेर यसले भन्छ। सांस्कृतिक रूपान्तरणका विशेषताहरू के के छन् त? विशेषताहरूको बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ। वास्तवमा सांस्कृतिक रूपान्तरण भनेको संस्कृति सुधारको अभियान हो, यो सांस्कृतिक आधुनिकीकरण हो, सामाजिक रूपान्तरणको एक अङ्ग हो, यो सांस्कृतिक अन्तर्घुलन तथा सांस्कृतिक उपलब्धि हो, सांस्कृतिक पहिचान स्थापित गर्ने प्रक्रिया हो। अब सामाजिक तथा सांस्कृतिक रूपान्तरणका लागि भएका व्यवस्थाहरू के के छन् त नेपालमा भन्ने सन्दर्भमा पहिलो नम्बरमा छुवाछुतलाई संवैधानिक रूपमा अन्त्य गरी कानुनी रूपमा दण्डनीय बनाइएको छ। मौलिक हक, राज्यको निर्देशक सिद्धान्त तथा नीति र दायित्वमा सामाजिक सांस्कृतिक रूपान्तरणका विविध प्रावधानहरू समेटिएको छ। धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षता, सबै धर्म संस्कृतिको समान संरक्षण र सम्मान गरिने विषय संविधानमा उल्लेख छ। महिला लगायत सीमान्तकृत वर्गको अधिकारको संवैधानिक तथा कानुनी व्यवस्था गरिएको छ। समावेशीकरण, समानुपातिक प्रतिनिधित्वको व्यवस्था छ। सकारात्मक विभेद, आरक्षण, सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था छ। भाषा आयोग लगायतका विभिन्न संवैधानिक आयोगहरूको व्यवस्था छ। सामाजिक न्यायको संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ। मुलुकी संहिता तथा सामाजिक व्यवहार सुधार ऐन लगायतका विविध कानुनी तथा नीतिगत व्यवस्थाहरू रहेका छन्। राज्यको योजना, नीति र बजेटमा सामाजिक सांस्कृतिक रूपान्तरणका विषयले महत्त्व पाएका छन्। सामाजिक सांस्कृतिक रूपान्तरणका चुनौतीहरू के के छन् त? नेपाली समाजको बनोटको विविधता, नेपाली समाजमा जुन विविधता कायम रहेको छ त्यसले अवश्य पनि सामाजिक र सांस्कृतिक रूपान्तरणमा चुनौतीहरू खडा गरिरहेको छ। विविध संस्कृतिहरू हुनु र संस्कृतिहरूभित्र आफ्नै मूल्य मान्यता, परम्परा, रीतिरिवाज, रूढिग्रस्त मान्यताहरू रहने हुँदा समाजलाई एकसाथ रूपान्तरण गर्छु भन्दा पनि असम्भव हुने अवस्था छ। विविध सांस्कृतिक अडचनहरू उत्पन्न हुने सम्भावना रहन्छ। मानिसका आफ्ना मनोविज्ञानहरू फरक फरक छन्, मान्यताहरू फरक फरक छन्। जस्तै हामीले सुदूरपश्चिममा जुन छाउपडी प्रथा छ त्यसलाई उन्मूलन गर्नको निम्ति प्रहरी र प्रशासन गएर गोठहरू भत्काउँदा त्यहाँका मानिसहरू विरोधमा उत्रिएको हामीले देखेका थियौँ। त्यहाँ मात्र होइन, देशका विभिन्न भागहरूमा जुन परम्परागत मूल्य मान्यताहरू कायम छन् त्यसले गर्दाखेरि विविध संस्कृति, विविध बनोटहरूको कारणले गर्दाखेरि सामाजिक तथा सांस्कृतिक रूपान्तरणमा चुनौतीहरू थपेको छ। दोस्रो नम्बरमा राजनीतिक तथा प्रशासनिक प्रतिबद्धताको अभाव छ। त्यस्तै सामाजिक रूढिग्रस्त मूल्य मान्यता र अन्धविश्वासहरू कायम छन्। समाजमा चेतनाको स्तरमा कमी छ, निरक्षरता दर उच्च रहेको छ, लैङ्गिक तथा जातीय विभेद, शोषण अझै पनि कायम छ, गरिबीको दर उच्च छ, आर्थिक विकास तथा सशक्तिकरणको पक्ष कमजोर छ, जातीयता तथा साम्प्रदायिकताका आधारमा समाजमा विभाजनको मानसिकता बढिरहेको छ, राज्यका निकायहरूको प्रभावकारिता कम छ। पछिल्लो समयमा सहिष्णुताको भावना पनि खलल हुँदैछ। विविध समुदायका मानिसहरू एकले अर्कोलाई गाली गर्ने, एकले अर्को संस्कृति परम्परालाई खिसिटिउरी गर्ने प्रवृत्ति पनि बढिरहेको छ। यसले सांस्कृतिक समन्वय जुन छ, सहिष्णुता जुन छ, त्यसमा खलल पुर्याउने जोखिम पनि बढिरहेको छ। र संवैधानिक रूपमा जुन सांस्कृतिक हक, संस्कृतिको हक राज्यले प्रदान गरेको छ त्यसको कार्यान्वयनको पक्ष पनि निकै कमजोर छ। मौलिक भाषा, संस्कृति तथा सम्पदाहरूको संरक्षणमा चासो कम छ मानिसहरू बीचमा तथा नागरिक सहभागिता पनि कमजोर रहनु सामाजिक तथा सांस्कृतिक रूपान्तरणका चुनौती अर्थात् समस्याहरू रहेका छन्। अब यी समस्याहरू, यी चुनौतीहरूको समाधान कसरी गर्ने त? त्यसको निम्ति संविधान तथा अन्य कानुनका प्रावधानहरूको कार्यान्वयनका लागि जनचेतना अभिवृद्धि गर्ने, प्रचार प्रसार, पैरवी र दबाब दिने, सांस्कृतिक चेतनाको विकास, संरक्षणप्रति जागरुकता ल्याउने, गरिबी तथा बेरोजगारी न्यूनीकरण गर्ने, कमजोर तथा सीमान्तकृत वर्गको सशक्तिकरण गर्ने, दण्डहीनताको अन्त्य गर्ने, छुवाछुत तथा विभेद गर्नेहरूमाथि सख्त कारवाही गर्नुपर्यो, सामाजिक सद्भाव तथा सहिष्णुतामा वृद्धि गर्ने, अन्धविश्वास तथा रूढिवादी परम्पराहरूको समूल अन्त्य गर्ने, सामाजिक परिचालन तथा सहभागिता प्रवर्धन गर्ने, सामाजिक न्याय तथा समावेशितालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, सामाजिक सचेतना र सहकार्यको थालनी गर्ने, असल परम्परा र संस्कृतिको प्रारम्भ गर्ने, विकास गर्ने, अरूको संस्कृतिलाई सम्मान गर्ने प्रवृत्तिको विकास गर्ने, असल संस्कृतिको अनुकरण तथा अनुसरण गर्ने, सामाजिक तथा सांस्कृतिक मूल्य मान्यताहरूलाई समय सापेक्ष परिवर्तन गर्ने, परिष्कृत गर्ने, सांस्कृतिक सहअस्तित्व, सहकार्य र समझदारीको विकास गर्ने जस्ता उपायहरू अवलम्बन गरियो भने सामाजिक तथा सांस्कृतिक रूपान्तरणको दिशामा देखिएका चुनौतीहरू हामीले समाधान गर्न सकिन्छ र समाजको रूपान्तरण सहज बन्दछ। सामाजिक र सांस्कृतिक रूपान्तरणबीच कस्तो सम्बन्ध रहेको छ भनेर सोध्न पनि सक्छ। त्यसको निम्ति हामीले केही बुँदाहरू लेख्नुपर्ने हुन्छ। वास्तवमा समाज भनेको एउटा बृहत अवधारणा हो। समाजको आत्माको रूपमा संस्कृति रहेको हुन्छ। समाजको क्रक्स अर्थात् समाजको जुन गुदी, जुन आत्मा हो, त्यसको रूपमा संस्कृति रहेको हुन्छ। समाजको व्यवहार र समाजको मान्यता नै वास्तवमा संस्कृति हो। समाजको अपरिहार्य आयाम हो संस्कृति। वास्तवमा समाज परिवर्तन सँगसँगै संस्कृतिको परिवर्तन पनि अपेक्षित हुन्छ भनिन्छ। सांस्कृतिक पक्ष भनेको समाजको व्यवहारजन्य पक्ष हो। सामाजिक रूपान्तरणको पूर्व शर्तको रूपमा सांस्कृतिक रूपान्तरण रहेको हुन्छ। सामाजिक समृद्धि हासिल गर्नको निम्ति सामाजिक र सांस्कृतिक रूपान्तरण दुवै हुनु अनिवार्य छ। सोही कारण सामाजिक रूपान्तरण र सांस्कृतिक रूपान्तरण सापेक्षित विषय पनि हुन् भन्न सकिन्छ। जब सामाजिक रूपान्तरणमा सांस्कृतिक रूपान्तरणको पक्षलाई नजरअन्दाज गरिन्छ तब रुपान्तरण गरिएको समाज एउटा जड समाज बन्छ। सांस्कृतिक रूपान्तरण बिना उन्नत समाजको कल्पना गर्न सकिँदैन। त्यसैले के भन्न सकिन्छ भने सांस्कृतिक रूपान्तरण र सामाजिक रूपान्तरण अन्योन्याश्रित विषय हुन् र यी दुई विषयलाई सँगसँगै अगाडि बढाएमा मात्र समाजको आमूल परिवर्तन तथा रूपान्तरण सम्भव हुन्छ भनेर भन्न सकिन्छ। र यो सँगै सामाजिक तथा सांस्कृतिक रूपान्तरणको च्याप्टर सकिएको छ। यहाँहरूको केही जिज्ञासा भएमा यो भिडियोभन्दा तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले त्यसको जवाब दिने प्रयास गर्नेछु। र आगामी दिनमा शाखा अधिकृत, नायब सुब्बा, खरिदार लगायतका जुन विषयगत पाठ्यक्रम छन् त्यसमा आधारित रहेर विविध सामग्रीहरू प्रस्तुत गर्ने नै छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विषयवस्तु यहाँलाई कस्तो लागेको छ, यदि मन परेमा लाइक गर्नुहोला र आफ्ना टिप्पणीहरू भएमा कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूको लाइक, सेयर तथा कमेन्टले मलाई उत्प्रेरित गर्नेछ र आगामी दिनमा यस्तै यस्तै नयाँ सामग्रीहरू अझै बढी परिष्कृत गरेर समावेश गर्ने हौसला प्राप्त हुनेछ भन्दै आजलाई बिदा चाहन्छु। नमस्कार।